श्रमदाता जिन्दाबाद,
नुवाकोटको टिम चाहिँ मैले यति पोजिटिभ टिम भेटेँ।
जय माटो जय देश, जय माटो जय देश।
नुवाकोटको टिमले चाहिँ म यो एउटा शब्दमा भन्नुपर्दा हर्कपातको हरेक वर्ड्सहरू छ नि उहाँले ग्रहण गरिसक्नु भएको रहेछ।
सबैले भनौँ जय माटो जय देश, जय माटो जय देश।
कस्तो लाग्यो, के छ आजको, यसको बारेमा केही ब्रिफिङ गरिदिनुहोस् न।
नुवाकोटको टिम चाहिँ मैले यति पोजिटिभ टिम भेटेँ जसले उहाँले यो नुवाकोटको टिमले चाहिँ म यो एउटा शब्दमा भन्नुपर्दा हर्कपातको हरेक वर्ड्सहरू छ नि उहाँले ग्रहण गरिसक्नु भएको रहेछ। र उहाँहरू यति जुझारो टिम मैले आजसम्म जतिजना भेटेँ त्योभन्दा चाहिँ मलाई उहाँहरू नम्बर वानमा राखिदिन्छु। I have a great expectation from this Nuwakot team.
Okay, अब नुवाकोटमा त 12वटा स्थानीय तह छ, 88वटा 88वटा चाहिँ के भन्छ वडाहरू छ होइन, 12वटा स्थानीय तह छ होइन। अब यसलाई चाहिँ आज त बल्ल जिल्ला कार्य समिति ततर्फ गठन गरिएको छ। यसलाई चाहिँ अब स्ट्रङ रूपले एकदमै तल ग्रास लेभलबाटै जानको निम्ति के के गर्नु पर्ला, के के छ?
आज जुन यो गठन भएको जुन टिम छ नि, जो एउटा टप फाइभको टिमहरू छ नि, उहाँहरू भेरी भेरी एक्टिभ युथहरू छ है।
युथहरू, सायद युथहरू पनि आज सेलेक्सन भएको होला फेरि।
त्यो युथ सबै युथै छ, स्मार्ट युथ एन्ड एडभाइजर छ राख्नु भएको छ। उहाँ चाहिँ एल्डरली पिपल जसले चाहिँ यो राजनीति 30 वर्षदेखि बुझेर बस्नु भएको छ नि, उहाँहरू एडभाइजरमा हुनुहुन्छ र युथहरू चाहिँ टप फाइभमा हुनुहुन्छ, त्यहाँ लेडी पनि हुनुहुन्छ होइन।
ओके
त्यसै कारण म के पोजिटिभ छु भने जुन तरिकाले उहाँले कुरा राख्नु भएको थियो आज, के गर्ने कसो गर्ने के चाहेको छ यो ठाउँमा, राजनीतिको कस्तो खालको स्टेप्सहरू चाल्नुपर्छ भन्ने उहाँलाई सबै थाहा रहेछ। त्यही कारण म लाग्छ कि उहाँहरू आजैदेखि उहाँले भनिसक्नु भएको छ उहाँहरू लाग्नुहुन्छ यसमा टिम यो के अरे सङ्गठन विस्तारमा।
ओके, अब नुवाकोटमा चाहिँ माटोले जित्ला त?
मलाई त यति साह्रो पोजिटिभ छ 100%, किनभने हिजोको यहाँनिर के अरे कङ्ग्रेस र माओवादी गठबन्धनले जितेको रहेछ नि त्यो दुई ठाउँमा, नम्बर 1 र नम्बर 2मा गठबन्धनले जितेछ। यो गठबन्धन तोड्नु चाहिँ हाम्रो मिसन भएको छ। अब यिनीहरूको जुन गठबन्धनले गरेको एउटा जित छ नि जनतालाई ल्याएर, त्यो चाहिँ हामी तोड्छु जस्तो लाग्यो मलाई। I'm very confident, किन उहाँहरूको कुराबाट यहाँ नुवाकोटको जनताले पनि एउटा चेन्ज हेरिरहनु भएको रहेछ। Okay, I am ready to accept the challenge.
भनेपछि तपाईँ च्यालेन्ज गर्ने, काङ्ग्रेस एमाले जितिला त? इन केस?
मैले च्यालेन्ज गर्छु। You know one thing, लास्टमा भोट गर्ने जनता हो होइन।
ओके
मेरो विश्वास के छ भने जनताले यसपालि धोका खाँदैन होला, आफूले आफूलाई धोका दिँदैन होला भन्ने चाहिँ विश्वास चाहिँ छ।
ओके,
जनताको मनमा पसेर उहाँहरूको मन जित्ने हो, त्यही हो।
यहाँ आएर चाहिँ नाना आफै पनि वर्कआउट गर्ने हो कि यहाँको जनतासँग पो जाने?
यस,
अब नुवाकोटमा चाहिँ के के गर्नु पर्ला जस्तो लाग्छ नाना?
यहाँको जुन आज एकजना भाइले भन्नुभयो नि, जुन बन्जार खेतीहरू छ नि, हो, I think that is a first step. त्यो बन्जार खेतीलाई त्यसबाट काम सुरु गर्ने, किन माटोको कुरा छ नि त, हाम्रो संस्कृति त माटोबाटै सुरु भएको हो नि त। त्यही कारण यहाँको बन्जार खेतीहरू जुन आजको यहाँको मेबी 50% मात्रै भोट खसेको रहेछ लास्ट टाइम इलेक्सनमा, भनेकोमा चाहिँ त्यो 50% मान्छे त वैदेशिक रोजगारतिरै होला।
ओके,
त्यही कारण आज खेती बन्जार छ। नेताहरूले कहिले पनि सोचेन यो बन्जार खेती के कारण भएको, यसको लागि हामी के गर्छौँ भन्ने उपाय सोच्नु भएन। तर आजको यहाँको यो भेलामा जुन युथहरू आउनु भएको थियो नि, उहाँले यो इस्यु निकाल्नु भएको छ कि यो बन्जार खेतीलाई हामी उत्पादनमा लाने भनेर, यही हो हाम्रो श्रमदान, यहाँबाट सुरु गर्छु भन्नुभएको छ कि। That was very inspiring for me.
अब तपाईँ त देशको विभिन्न ठाउँमा जानुभएको छ, श्रम संस्कृतिको पार्टीको बारेमा चाहिँ बुझ्नुभएको छ, जनताहरूको फिडब्याक चाहिँ के छ? जनताहरू चाहिँ उनीहरूको प्रतिक्रिया के छ?
जस्तो अघि यहाँनिर कुरा एकजनाले उठाएको थियो कि नाना यहाँबाट त धेरै पैसाको चलखेल हुन्छ मैले उहाँलाई त्यो मैले रिजेक्ट गरेँ। हिजोको दिनमा थियो होला पैसाले भोट किनेर मान्छे जनताले त्यो भोट दिने होइन। मैले चाहिँ के भन्छु भने आज जति जति म अध्यक्षज्यूसँग जिल्ला जिल्ला भ्रमण गरेको छु नि, त्यहाँ मैले के देखेँ भने मान्छेहरूले श्रम संस्कृति पार्टीलाई डोनेसन दिनु आइरहेछ। यो भनेको ठ्याक्कै उल्टा भयो कि भएन? पोलिटिकल पार्टीले पैसा खर्च गरेर भेला गरिरहनु भएको छ, यहाँ चाहिँ जनता त्यो भेलामा आएको जनताले चाहिँ श्रम संस्कृतिलाई सघाउनुपर्छ भनेर चन्दा डोनेसन गरिरहेछ। यो त एउटा ठुलो परिवर्तन देख्छु नि म, योभन्दा परिवर्तन भाषणमा होइन, प्र्याक्टिकलिटीमा देखेको छु। जनता is with Harka Sampang.
तर तपाईँहरूलाई फेरि श्रम संस्कृति पार्टीलाई विरोध गर्ने मान्छे पनि त्यत्तिकै देख्छु।
विरोध गर्ने के आधारमा? आधार त हुनु पऱ्यो नि, ठोस आधार हुनु पऱ्यो विरोध गर्नु।
आधारमा विरोध गर्ने?
नाना त कुनै बेलामा चाहिँ राजदूतमा पनि तपाईँलाई त प्रपोज भएको थियो नि त होइन, के भयो त्यो?
आशा लामा युएईको राजदूत भएको भए मानव तस्कर, भ्रष्टाचारी, इमिग्रेसनबाट सेटिङ, भिजा सेटिङ गर्ने मान्छेहरूको त जीवनमा ग्रहण लाग्थ्यो। त्यही कारण त्यो ग्रहण लाग्छ भनेर उनीहरूले धेरै पैसाको चलखेल गरेर मेरो नियुक्ति खारिज गर्नुको लागि एक हप्तासम्म नेसनल मिडियामा मेरो नाम उछाल्यो।
त्यति बेलाको समयमा तपाईँको त्यो के भन्छ नागरिकता विवादित छ, यहाँको मान्छे होइन भन्ने तरिकाको कुरा पनि लिएको छ। अहिले पछिल्लो समयमा त्यो कता कता सामाजिक सञ्जालमा तपाईँलाई सायद अप्ठ्यारो पार्नु होला अथवा तपाईँको राजनीति एकदम सक्रिय, तपाईँको त्यो एक्टिभ सक्रिय देखेर पनि तपाईँ भएको कारणदाखेरि पनि त्यो भएको होला। त्यो चाहिँ के थियो नाना?
त्यो भनेको त्यो नागरिकतामा त्यो जुन चाहिँ ढट्टाबाट कपी गर्दा उनीहरूले राम्ररी कपी गरेर रहेनछ, there was some mistake एउटा के थियो रहेछ है, त्यो मैले पनि याद गरेँ त्यो नेपालीमा नै दे ढट्टाबाट जसले बनाउँछ नि, अन्त त्यो उनीहरूले त्यो गलत लेखेको हुनाले चाहिँ मैले त्यो नागरिकता नम्बर गलत होइन, अर्को कुनै चिज एउटा गलत थियो रहेछ।
They did it कि अथवा ओके
अनि त्यो जब म पछि त्यहाँ गएर नागरिकतामा के रहेछ मैले हेरेँ नि त, नेपालीमा लेखेको हुनाले मैले लियो, I didn't bother, okay.
okay
तर म जब यो मिडियामा आयो नि, त्यहाँबाट म त्यो नागरिकता लगाएर जाँदा चाहिँ उहाँले एक्सेप्ट गर्नुभयो, it was a mistake in copying. त्यस कारण मैले उहाँलाई चाहिँ भनेँ कि तपाईँको मिस्टेकले I am paying a very heavy price.
Okay heavy price भनेपछि भएको त्यति हो, त्यस्तो केही पनि होइन।
त्यति केही होइन।
तर त्यसले मेन स्ट्रिम मिडियाले अरू अरू तपाईँको के भन्छ एन्टी मिडियाले त त्यसलाई ठुलो इस्यु बनायो नि त होइन र?
तपाईँले एउटा कुरा त्यसै कारण एउटा चिज म के भन्छु, तपाईँलाई थाहा छ नागरिकताको इस्यु भनेको देशद्रोहीको हो नि त, क्रिमिनल एक्ट हो नि त।
ओके
अन्त म किन बाहिर छु त, मलाई त लानु पर्थ्यो त। त्यही त हाम्रो मान्छे नेपाली जनतालाई कानुन थाहा छैन, what is a law.
Okay
तपाईँले आफ्नो नागरिकता किर्ते नागरिकता भने तपाईँ जेल जान्छ, थाहा छैन यो कुरा।
ओके
त्यसै कारण मान्छेले जे कुरा बोल्दाखेरि होसियारपूर्वक गर्नुपर्छ। मैले त चाह्यो भने त्यो जुन चाहिँ कान्तिपुर मिडियाको होम कार्की भाइ छ नि, उसको बारे धेरै कहानी लेख्छु। उहाँले पहिला पनि एउटा यस्तो काण्ड गरेछ जहाँ माफी मागेछ, उसले यो सेकेन्डचोटि गरिरहेछ।
Okay
He is a person who has a very criminal mind, त्यति भन्न चाहन्छु।
ओके। अहिले पछिल्लो समयमा many people र after running you, yes मलाई त्यस्तो लागिराखेको छ।
Yes, very true, because श्रम संस्कृति पार्टीमा आशा लामा जब एन्टर गरेँ नि, त्यहाँनिर भुइँचलो गएको छ अरूकोमा।
ओके
किन I am a very strong person, म त एन्टी करप्सनको अभियन्ता हो नि त, वैदेशिक रोजगारमा गएको कामदारको हक अधिकारको लागि लडेर आउने मान्छे हो नि त, न्याय दिएर आएको।
ओके
अब म जस्तो मान्छे चाहिँ जुन चाहिँ यो देशको बेतिथि अन्याय अत्याचारको विरोधमा लडेर 30 वर्षदेखि आएको मान्छे आज श्रम संस्कृति पार्टीमा जाँदैछ भने मान्छेको मनमुटुमा त भुइँचलो गएन होला 10 रेक्टर स्केलको।
भनेपछि तपाईँको विरुद्धमा धेरै कन्सपिरेसी थ्योरी प्रयोग भइराखेको छ।
ए कति हुन्छ। त्यस कारण म त्यसलाई मतलब गर्दैन, because conspiracy theory यो हरेक पोलिटिकल पार्टीमा संसारभरिमा चलिरहेको हुन्छ, तर जो माथि भइरहेछ त्यो मान्छेको चाहिँ दममा हुनुपर्छ त्यो कन्सपिरेसी थ्योरी एक्सपोज गर्ने। And I'm going to expose all the conspiracy theory against me.
Okay भनिसकेपछि अब संस्कृति पार्टीले देशैभरबाट एउटा ठुलो भुइँचालो ल्याउँछ, देशमा ठुलो परिवर्तनको लहर ल्याउँछ भनेर बुझौँ।
त्यो त 100% 100% जनताको माग हो यो। के जेनजी आन्दोलन बादमा जनताको मनमा जुन चाहिँ एउटा त्रास बनेको थियो नि, जब हर्क सम्पाङजी जेनजी आन्दोलनमाथि आयो नि जङ्गी अड्डामा, मान्छेले झन् नेपाली जनताले उहाँमाथि 100% अहिले विश्वास गरेछ। पोलिटिकल पार्टी र उसको कार्यकर्ताले माइक बोकेर हिँडेर त्यो भेला गरेर, त्यो that is not Janata, that is political party र उसको कार्यकर्ता हो।
ओके
पोलिटिकल पार्टीको कार्यकर्ता हेरेर हामी नेपालीहरू चाहिँ एहे फेरि यिनीहरू आउँछ भनेर नसोच्नुहोस्, अब आउँदैन। उनीहरूको हरेक मान्छेले जस जसले मलाई माया गर्नुहुन्छ उहाँहरूको धेरै ठुलो सपना राख्नु भएको छ म माथि, बनोस् या नबनोस् that is not important. किन
तर अब आशा लामा त्यहाँ पुग्यो भने पक्कै पनि एकदमै ट्रु जस्टिफिकेसन हुन्छ, ट्रु जस्टिस हुन्छ
त्यहाँ त म कसैलाई त्यहाँ त म संसदभित्र त म कसैलाई नौटङ्की गर्नु दिँदैन त। शब्द जालमा, शब्द जालमा तिमी मान्छेलाई भ्रमित, no, I will never allow that, no never.
इमोसनमा।
सत्य तिमी इमान्दारीको साथमा नेपाली जनताको मर्म र दुःखको बारे बोल्ने हो, शब्द जालमा मान्छेलाई भ्रममा राख्नु पाउँदैन।
अब अन्तमा छ नि नाना, के भन्न चाहनुहुन्छ जसले देश विदेशबाट हेरिरहनु भएको छ? मैले सोध्नु छुट्याएको, तपाईँले भन्नु छुट्याएको, त्यस्तो केही कुरा छ?
मैले यति मात्रै भन्छु, यो जुन सोसियल मिडियामा जुन भ्रमहरू फैलाउने कोसिस गर्नु भएको छ त्यसमा चाहिँ कोही नलाग्नुहोस्, किन यही सोसियल मिडिया र मिडियाको yes, come to me for if you want to know the real story, come to me.
ओके, अदरवाइज कम टु मी भन्नु पर्यो।
र के भन्छु भने यो मिडियाले नै त गर्दा त आज यो नेताहरूलाई हिरो बनाएको होइन त, हिजो त उनीहरूकै जय जयकार गरिरहेको थियो नि त।
तर त्यही मिडियाले फेरि जिरो पनि बनाउँदैछ।
त्यो त जनताको प्रेसरले गर्दा, नभए किन हिजै गर्नु पर्थ्यो त, किन हिजो गरेन, किन आज गरिरहेछ? आज त जनताले सबैको घरलाई मार्कमा राखेछ, मार्किङ। मिडिया होस् कि पोलिटिसियन होस् कि कार्यकर्ता होस्, if you say something wrong you will pay the price. So be honest, be truthful र तिमी देशलाई माया गरौँ, पहिला माटोलाई माया गरौँ, अनि मात्रै जनताले पनि माया गर्नेछ।
हुन्छ नाना, हवस्, thank you so much.
Thank you so much.